नमस्कार, शैक्षिक चिरफारमा तपाईलाई हार्दिक स्वागत छ। म प्रकाश नेउपाने। त्रिचन्द्र कलेजका विद्यार्थी गङ्गालाल श्रेष्ठले राणा विरोधी काममा सहभागी भएपछि तत्कालीन राणाले विष्णुमतीको किनारमा लगेर गोली ठोकेर हत्या गरेपछि विद्यार्थी आन्दोलनको बीजारोपण भयो। त्यही बिउबाट विद्यार्थी आन्दोलन फल्ने फुल्ने काम भयो। तर कतिपय विद्यार्थी आन्दोलनले सकारात्मक फल दिए भने कतिले नकारात्मक, अर्थात् विद्यार्थी आन्दोलनको सकारात्मक नकारात्मक दुईटै पाटा छन्। आजको कार्यक्रममा हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अहिले पछिल्लो अवस्थामा आएर सरकारले विश्वविद्यालयभित्रका विद्यार्थी सङ्गठनहरूलाई प्रतिबन्ध लगाउने काम गरेको छ, अर्थात् दलीय सङ्गठन खारेजको कामलाई अगाडि बढाएको छ। के अब विद्यार्थी आन्दोलनको औचित्य समाप्त भएको हो त? आजको कार्यक्रममा हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजको शैक्षिक चिरफार कार्यक्रममा हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका उप प्राध्यापक प्रेम चलाउने। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद प्रकाशजी।
अहिले सरकारले जुन खालको निर्णय गरेको छ नि, विद्यार्थी सङ्गठनहरू विशेष गरी दलीय सङ्गठनहरू विश्वविद्यालयमा आवश्यक छैन भन्ने हिसाबबाट, यो सरलाई कस्तो लाग्छ?
यो सरकारको यो काम चाहिँ मलाई उत्कृष्ट लाग्छ। अब विद्यार्थी सङ्गठन मात्र होइन, यो दलीय भातृ संस्थाहरू, ट्रेड युनियन भनौँ न, जसले चाहिँ नि एउटा त्यो चरम दलीयकरणको जो चाहिँ नि स्वरूपमा चाहिँ नि काम गरिरहेको थिए, भनेको जो चरम दलीयकरणलाई जसले झल्काउँथे, त्यो चाहिँ नि ट्रेड युनियनमाथि समग्र भातृ संस्थामाथि चाहिँ प्रतिबन्ध लागेको चाहिँ कुरो चाहिँ यो उत्कृष्ट कर्म हो जस्तो लाग्छ मलाई।
यो गर्नै पर्ने काम थियो होइन?
गर्नुपर्ने काम थियो।
तपाईँ त त्यो विद्यार्थी सङ्गठनबाट एउटा पीडित प्राध्यापकको रूपमा परिचित हुनुहुन्छ।
हजुर।
र त्यो घटना कसरी घट्यो? एकपटक यसो हुन त धेरैलाई धेरै कुरा थाहा पनि छ, तर पनि त्यो घटना चाहिँ कसरी सुरुवात भयो तपाईँले केही बताउन चाहनुहुन्छ त्यति बेलाको, अथवा न्यायको प्रक्रिया कहाँ पुगेको छ, के भयो, तपाईँको अहिले पनि डर त्रास कस्तो छ, म त्यो घटनाबाट कसरी त्यो घटना घट्न गयो होला?
अब त्यो नेविसङ्घको ब्यानरमा भयो। त्यहाँ नेविसङ्घका त्रिभुवन विश्वविद्यालयमा चारवटा गुट थिए नेविसङ्घकै। अनि त्यसपछि चाहिँ नि त्यो अब मैले त मेरो विभागमा तालाबन्दी गरेको थियो, त्यो ताला चाहिँ खुल्नुपर्छ भन्ने एउटा के भन्छ अडानमा म थिएँ। तालचा खुल्नुपर्छ, यो अनन्तकालसम्म तालचा लाउनु चाहिँ नि ठिक होइन भन्ने मेरो चाहिँ नि त्यो लाइनमा थिएँ म। अब त्यो भन्या हिसाबले म तालाबन्दीको विरुद्धमा उभिएका कारणले उनीहरूले चाहिँ नि बाहिरबाट चारजना पेसेवरहरू हायर गर्यो, अनि त्यसपछि चाहिँ वारदात घटायो। अब मलाई खेद छ यो रूपमा म चिनिनु परेकोमा। म चाहन्छु कोही पनि त्रिभुवन विश्वविद्यालयको कोही पनि प्राध्यापक त्यो चाहिँ नि जुन हिसाबले म चिनिएँ त्यो रूपमा चाहिँ नि चिनिनु नपरोस्। यो मेरो चाहिँ नि मेरो चोइस थिएन, यो मेरो छनौट थिएन। अब त्यो आइपर्यो। मैले चाहिँ तालाबन्दीको विरुद्धमा चाहिँ म उभिएका कारणले मैले चाहिँ नि त्यो नियति, त्यो चाहिँ नि एक किसिमको त्यो मेरो नाइटमेयर चाहिँ मैले भोग्नु पर्यो। अब कुनै पनि प्राध्यापकले चाहिँ नि यसरी भनौँ न चिनिनु भनेको चाहिँ नि यो चाहिँ नि एउटा भनौँ न यो खेदजनक छ भन्ने लाग्छ मलाई। किन भन्दा प्राध्यापक भनेपछि चाहिँ नि ऊ आफ्नो प्राज्ञिक कर्म, आफ्नो लेखन पढन, आफ्नो अनुसन्धान, आफूले गर्ने चाहिँ ज्ञानको उत्पादनमा गर्ने चाहिँ नि एउटा योगदानको हिसाबले चाहिँ चिनिनुपर्छ। तर त्यो दुःखको कुरो चाहिँ म यसरी चिनिनु पर्यो, त्यसमा मलाई खेद छ। यद्यपि यो मेरो चोइस थिएन।
हुन त तपाईँ मात्र होइन, त्रिचन्द्रको क्याम्पस चिफलाई नि त्यस्तै हातपात भयो। कतिपय प्राध्यापकहरूलाई कालो मुसो दल्ने अथवा पदाधिकारीलाई जहाँ भेट्यो त्यहीँ कुट्छु भन्ने लगेट्ने अथवा प्राध्यापकहरू पदाधिकारी अरू असुरक्षित हुने क्याम्पसभित्र अथवा विश्वविद्यालयभित्र, यो त जारी छ नि सर। त्यसले गर्दा तपाईँले हिनादावत हुनुपर्ने अथवा तपाईँलाई परेको पीडा व्यक्त गर्दाखेरि म मात्रै भएँ भन्ने त होइन नि सर, मात्र एउटा प्रतीक तपाईँ हो।
त्यो त हो, त्यो त हो। तर चाहिँ कस्तो भयो भन्दा अब मेरो दुई पटक त सर्जरी भयो मेरो। त्यसपछि म 2 वर्ष चाहिँ नि बेड रिडन हुनु पर्यो। म 2 वर्ष चाहिँ तपाईँको चाहिँ उठ्नलाई मलाई 2 वर्षको समय लाग्यो। चोट यति ठुलो थियो कि मलाई चाहिँ त्योबाट बाहिर आउन धेरै सकस भयो। यो 6 वर्ष फेरि त्यसपछि मैले न्याय पाइनँ। अनि न्याय नपाइसकेपछि फेरि त्यसका निम्ति लड्नु पर्यो। मैले चाहिँ नि अदालतको चाहिँ नि चोटा चोटा, अब तपाईँको चाहिँ नि प्रहरी थानाको चोटा चोटा म पुग्नु पर्यो। अनि त्यसले गर्दा चाहिँ नि त्यो जुन मैले ह्यारेसमेन्ट भोगेँ मैले राज्यको पक्षबाट, अब त्यो हिसाबले चाहिँ नि मलाई लाग्छ यस्तो नियति चाहिँ अरू प्राध्यापकले कसैले पनि प्राध्यापकले मात्र होइन, कोही पनि राष्ट्रसेवक कसैले पनि, कोही आम नागरिक कसैले पनि भोग्न नपरोस् होइन। तर चाहिँ नि त्यो के छ भन्दाखेरि अब जुन किसिमको चाहिँ नि एउटा हाम्रो युनिभर्सिटीमा भातृ सङ्गठनको नाममा जे खालको चाहिँ एउटा ग्याङिजम हुर्किरहेको थियो, त्यो ग्याङिजमको म चाहिँ नि शिकार भएँ, अनि त्यसको म भिक्टिम भएँ।
अहिले स्वास्थ्य अवस्था कस्तो छ? पूर्ण रूपमा स्वस्थ हुनुभयो कि के छ?
म चाहिँ नि अब मेरो अब पूर्ण रूपमा यस्तो छ, म बाहिरबाट हेर्दाखेरि त ठिकै देखिन्छु, म हिँडेर आएँ तपाईँको स्टुडियोसम्म, तर कस्तो छ भने एउटा प्राध्यापकलाई तपाईँको एउटा विश्वविद्यालयमा चाहिँ ताल लगाएको तालचा, मेरो विभागमा तालचा लगाएको 60 दिन भइसकेको थियो। त्यो तालचा 60 दिन होइन, 10 दिन होइन, 20 दिन होइन, 60 दिन।
60 दिन।
अनि त्यो तालचा चाहिँ खुल्नुपर्छ भन्ने पक्षमा यो मान्छे उभियो भनेर, तालाबन्दीको विरोध गर्यो भनेर त्यसरी त्यो तहको होइन, मलाई त्यो तहको मानसिक चोट, शारीरिक चोट, मेरो 10 चोटि टाउकोमा चाहिँ प्रहार गरेको छ, 10औँचोटि मेरो छाती पेटमा प्रहार गरेको छ, हरेक शरीरको संवेदनशील अङ्गमा प्रहार गरेको छ।
त्यसमा शारीरिक चोट कति भन्दा पनि मानसिक चोट।
म बिहान 7 किलोमिटर दौडेको, के अरे बिहान चाहिँ रनिङ गर्ने मान्छे, म बिहान चाहिँ त्यति एक्टिभ मान्छे, म चाहिँ बेलुका गएर चाहिँ मेडिसिटी अस्पतालको आइसियुमा चाहिँ बस्नु परेको छ कोभिडको समयमा। त्यो पनि मेरो चाहिँ तुरुन्त अपरेसन गर्नुपर्ने, मैले मेरो त्यो कोरोना टेस्ट गर्नुपर्ने भएर मेरो 48 घन्टापछि मेरो अपरेसन भएको छ। भनेपछि त्यो चोट चाहिँ कहिले निको हुन्छ त प्राध्यापकलाई? फेरि त्यसैमाथि यदि मैले चाहिँ न्याय पाएको हुन्थेँ भने चाहिँ सायद म त्यो चोट भुल्थेँ होला, म त्यहाँबाट बाहिर आउँथेँ होला, आत्मसन्तुष्टि हुन्थ्यो होला।
एउटा आत्मसन्तुष्टि हुन्थ्यो।
त्यसमा चाहिँ नि अब त्यो नेपाली काङ्ग्रेस पार्टीले चाहिँ पुरै बचाउ गर्यो, तिनीहरूको मुद्दै फिर्ता लियो होइन।
ए
एकपछि अर्को नेताहरू त्यसमा चाहिँ यो नेपाली काङ्ग्रेसका चाहिँ नि के अरे नेता कृष्णप्रसाद सिटौलादेखि लिएर तपाईँको एक से एक नेताहरू त्यसको बचाउमा आए होइन। अनि त्यसपछि कोर्टमा चाहिँ उनीहरूले चाहिँ सेटिङ गरे उनीहरूले होइन, त्यसलाई चाहिँ नि राम्रोसँगले सेटल हुन दिएनन् भनेपछि त्यसपछि त्यो चाहिँ मैले मुद्दा फिर्ता समेत गर्यो भनेपछि त्यस्तो चोट चाहिँ मैले बियर गर्दाखेरि चाहिँ अब म चाहिँ स्वस्थ, म पूर्ण रूपमा स्वस्थ भएँ कि भएन भन्ने कुरो चाहिँ नि अब यो मलाई नै थाहा छैन।
ए मुद्दा फिर्ता समेत गर्यो सरकारले। एहे।
र यो चाहिँ नि कस्तो छ भन्दा म पूर्ण स्वस्थ भएको फिल गर्दिनँ, त्यो हुन्छ नि भित्रबाट महसुस गर्ने कुरा हुन्छ नि, त्यो मेरो घाउ चाहिँ त्यो निको भएको छैन, घाउ निको भएको छैन।
त्यो घाउ कोटिरहन्छ, दुखिरहन्छ।
एउटा प्राध्यापकको टाउकोमा 10 चोटि हानियो भने त्यो चोट चाहिँ नि प्राध्यापकले त्यो कसरी निको हुन्छ? मलाई त्यो निको भएको छैन। फेरि त्यो हान्ने मान्छे आज पनि अब दुई दुई तहको जिल्ला अदालतबाट पनि फैसला भयो, 2 वर्षको कैद सजाय, उच्चबाट पनि 2 वर्षको कैद सजाय फैसला भयो। त्यसपछि सर्वोच्चबाट चाहिँ फेरि त्यो मान्छेलाई चाहिँ धरौटी दिएर छुटाइयो होइन।
ए
दुईजना मान्छे भागेर एकजना अमेरिका गयो, एकजना अस्ट्रेलिया गयो, अनि यहाँ भएका मान्छेलाई पनि केही पनि भएको छैन। र दुईजना जो बल्ल बल्ल थुनामा गएका थिए तिनीहरू जेनजी आन्दोलनपछि चाहिँ नि त्यो उसमा जेलबाट भागे।
ए
त्यसो भएर म चाहिँ नि स्वस्थ भएको अहिले पनि फिल गर्दिनँ होइन। मलाई चाहिँ त्यो घाउको चाहिँ नि खाटा मेरो चाहिँ नि अझै बस्या छैन,
ए जेल परेका पनि जेनजी आन्दोलनबाट भागेपछि उनीहरू फरार नै छन्, अहिले आ छैनन्।
फरार छन्, आ छैनन्।
अब यो न्यायिक लडाइँ अझ थप अगाडि बढोस् भन्ने कुरामाको निम्ति केही कुनै पहल गर्नुभएको छ तपाईँले?
अब मेरो यस्तो छ, म त एकदम के छ भने मलाई थाकेर छाडोस् भन्ने हिसाबले चाहिँ नि सबैले काम गरिरहेको थियो। प्रहरी, अदालतदेखि लिएर राज्यका समग्र निकायहरूले यसले चाहिँ नि प्रेमबहादुर चलाउनेले चाहिँ थाकोस् र यत्तिकै छाडोस्, र उनीहरूले पनि त्यही गर्न चाहन्थे। किनभने 40 चोटि त जिल्लामा पेशी सारे उनीहरूले, उच्चमा त्यही गरे। अनि त्यसपछि त्यो मुद्दा बल्ल बल्ल दुई तहको अदालतबाट फैसला भइसक्यो, जब थुनामा जालान् भनेको त फेरि सर्वोच्चले धरौटी दिएर छुटायो होइन। त्यसपछि दोहोऱ्याइ पाउको, जबकि त्यो दोहोऱ्याइ पाउको सुविधा पाउने स्थिति थिएन, जबरजस्ती सुविधा दिइयो। भनेपछि चाहिँ नि तपाईँको चाहिँ नि अब यस्तो किसिमको सिचुएसन छ होइन।
यसबाट हामीले के पाठ सिक्न सक्यौँ भने जसले अपराध गरेको छ अपराधीलाई जोगाउनको निम्ति राजनीति चलखेल हुन्छ होइन?
यो चाहिँ के छ भन्दा अब यो यहाँभन्दा अगाडि त्यस्तो सिस्टम थियो होइन। अब त्यही भएर त यो चाहिँ मेरो ख्यालमा दण्डहीनता जो थियो नि त्यसले दण्डहीनतालाई चाहिँ व्यक्त गर्छ।
अह
दण्डहीनता कस्तो थियो भन्ने कुरा चाहिँ यसले बताउँछ एउटा हिसाबले भने। यो मेरो एउटा टेस्ट केस हो।
यस्ता टेस्ट केसहरू अरू थुप्रै छन्, जस्तो रिगलको केस छ, जस्तो अफ्ताब आलमको केस छ, होइन, त्यस्ता केसहरू अरू पनि छन्, रञ्जन कोइरालाको केस छ, होइन।
धेरै छन्। हो हो।
त के थियो भने दण्डहीनता त्यो रूपमा थियो राज्यमा मौलाएको। त्यसै त्यो यो एउटा यो कारण पनि हो के अरे जनताको चाहिँ नि एउटा चाहिँ आम निराशाको र यो फ्रस्ट्रेसन, डिप्रेसनको एउटा कारण आम जनताको चाहिँ एउटा यो पनि एउटा कारण हो। किनभने मान्छे जसले अन्याय भोगेका थिए, अन्याय भोगेका मान्छेहरूले न्याय पाइरहेका थिएनन् र यसमा चाहिँ मैले पनि न्याय पाइरहेको थिएन।
अब यो खालको विद्यार्थी सङ्गठनहरूले जुन खालको विश्वविद्यालय हाताभित्र तोडफोड गर्ने अथवा प्राध्यापकहरूलाई नै असुरक्षित, त्यो सम्मानित पेसा हो प्राध्यापक भनेको होइन, कति सम्मान गर्छन्, त्यो उनीहरूलाई अपमान गर्नु त फरक कुरा हो, शारीरिक रूपमै भौतिक रूपमै आक्रमण गर्ने भनेको यो सानो अपराध होइन। तर यो यस्ता घटनाहरू किन पटक पटक घटिरहन्छन्, यस्ता कुरामा राज्यको किन चासो नगएको होला? यहाँले के अनुभव गर्नुभयो?
अब यस्तो छ, यो दलीयकरण यति चरम भयो कि विश्वविद्यालयमा अब विद्यार्थी सङ्गठनको एउटा आफ्नो इतिहास छ। कुनै बेला यसले यसको चाहिँ के छ भन्दा यसको गौरवपूर्ण इतिहास यसको छ विद्यार्थीको, किनभने कुनै बेला यो चाहिँ अभिव्यक्ति स्वतन्त्रता बहाल गर्नका निम्ति एउटा दमन शोषणका विरुद्धमा विद्यार्थीहरूले आन्दोलन गरे, विद्यार्थी सङ्गठन लडे, होइन, त्यो चाहिँ आफ्नो ठाउँमा छ। तर अहिले चाहिँ कस्तो भयो भन्दाखेरि विद्यार्थी सङ्गठन अथवा अरू थुप्रै भातृ सङ्घ संस्थाहरू जस्तो अदालतमा चाहिँ नि यो बारको सङ्गठनहरू, वकिलको भातृ सङ्गठन, त्यसपछि गएर चाहिँ नि अब कर्मचारीको सङ्गठन, प्राध्यापकको सङ्गठन, यी भातृ संस्थाहरू चाहिँ को काम के भयो भन्दा माथि पार्टीले चाहिँ भागभन्डा गर्ने अनि त्यो भागभन्डालाई चाहिँ हुबहु लागू गर्ने, होइन, त्यसको चाहिँ नि एउटा एजेन्ट्स जस्तो। र कतिपय विद्यार्थी सङ्गठन जस्तो म सबैलाई भन्दिनँ, सबै विद्यार्थी सङ्गठनले यस्तो गरे भनेर पनि मेरो जेनरलाइजेसन छैन, तर जुन प्रवृत्तिबाट म चाहिँ नि शिकार भएँ त्यस्तो प्रवृत्तिको चाहिँ काम भनेको के भने एउटा युनिभर्सिटीमा, स्कुलमा, कलेजमा चाहिँ एउटा मिलिट्यान्ट अर्गनाइजेसन हुन्छ नि, त्यो मिलिट्यान्ट अर्गनाइजेसनको रूपमा काम गर्ने, होइन, पार्टीको चाहिँ नेताहरूको चाहिँ चाकरी गर्ने, त्यसपछि चाहिँ तपाईँको एकदमै चाहिँ गुलामी गर्ने र युनिभर्सिटीमा चाहिँ आइसकेपछि के छ भने कर्मचारी, पदाधिकारी, प्राध्यापकलाई चाहिँ तपाईँको चाहिँ अनेक किसिमको चाहिँ तपाईँको चाहिँ नि धम्क्याउने, थर्काउनेदेखि लिएर अब चाहिँ तपाईँको चाहिँ साङ्घातिक आक्रमणसम्म गर्ने, होइन, यो चाहिँ प्रचलन चाहिँ बढेको थियो, होइन।
तर हामी प्रवृत्तिको कुरा गर्दैछौँ। आउने
यो चाहिँ चरम दलीयकरणले चाहिँ नि यतातिर यो रूप चाहिँ नि लिएको थियो, होइन। यसले चाहिँ चरम दलीयकरणको स्वरूपलाई चाहिँ कुनै न कुनै रूपमा अभिव्यक्त गर्छ।
हो, सरले भन्नुभयो जस्तै हिजो त्याग, बलिदान, समर्पणबाट जन्मेका विद्यार्थी सङ्गठनहरू अहिले सीमित व्यक्तिहरूको स्वार्थको सीमाभित्र रहे, त्यसकारण यो खालको समस्या आयो।
एकदमै एकदमै एकदमै
अहिले बनेको नयाँ सरकारले जुन निर्णय गरेको छ, यसले यो भयो भने यो पहिलो यो लागू हुन कतिको सक्ला, यहाँलाई के लाग्छ?
यो निर्णय यसमा सरकार अडिग हुनुपर्छ र यो चाहिँ एउटा ऐतिहासिक निर्णय गरे हो भनौँ, सरकारले एउटा ऐतिहासिक निर्णय गरेको छ भन्ने मलाई लाग्छ। यो उत्कृष्ट निर्णय हो सरकारको। किन भन्दा अब विद्यार्थी सङ्गठन के को निम्ति त हिजो एउटा चरम दलीयकरण र अनि एउटा भोट ब्याङ्क बनाउनलाई भनौँ न, युनिभर्सिटी, कलेज, स्कुलहरू, इभन स्कुलमा पनि भातृ सङ्गठनहरू चाहिँ नि सिर्जना गरेका छ, होइन। स्कुलको व्यवस्थापन समिति पनि त्यो चरम चाहिँ नि त्यो दलीयकरणकै कुनै न कुनै पार्ट एन्ड पार्सलको रूपमा चाहिँ व्यवस्थापन समिति पनि त्यहाँ चाहिँ नि विद्यमान छ भनौँ न।
छ छ
त यो चाहिँ के को निम्ति गरेको थियो भने हिजो एउटा भोट ब्याङ्कको राजनीति गर्ने, होइन, त्यसपछि चाहिँ नि चुनाव लड्ने र अनि त्यसपछि जितेर आउने। अब अर्को चाहिँ नि के छ भन्दाखेरि आखिरी चुनाव जित्नलाई चाहिँ यो दलीयकरण पनि गरिरहनु पर्ने रहेनछ नि त, देखिएन नि त।
देखिएन। हो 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 हो।
एउटा के देखायो भने हामीलाई एउटा अहिले भर्खरको चाहिँ एउटा सिनारियोले यो जुन चुनाव भयो फागुन 21 गते भर्खरै जो चुनाव सम्पन्न भयो, आखिर राजसभाको त काहीँ पनि विद्यार्थी सङ्गठन थिएन, काहीँ पनि कर्मचारीको सङ्गठन पनि थिएन, प्राध्यापकको सङ्गठन पनि थिएन।
हो
चुनाव जित्नलाई यो सङ्घ सङ्गठनहरू पनि त चाहिने त रहेनछ आखिरी।
हो
र अब यदि यो चाहिँ यसले लोकतन्त्रको पैरवी गर्छ, विधिको शासनको पैरवी गर्छ, यसले सत्य न्यायको चाहिँ पैरवी गर्छ भन्ने कुरो पनि त्यो पनि देखिएन, होइन।
हो।
यसले चाहिँ नि त्यो गरेको देखिएन, हिजो हामीले त्यो देखेनौँ, होइन। जस्तो थुप्रै अन्याय परेका मान्छेहरू माइतीघर मण्डलामा चाहिँ गएर अनसन बस्थे, जस्तो आरती शाहको केस एउटा म भन्छु तपाईँलाई, 110 दिनभन्दा बढी बस्यो आरती शाहको बुवा आमाहरू त्यहाँ, होइन। त्यहाँ कहाँ देखिए त यी भातृ सङ्गठनहरू चाहिँ कहीँ कतै पनि देखिएनन्, होइन। अब त्यस्ता अरू थुप्रै केसहरू छन्, अन्याय परेका नागरिकहरूका केसहरू।
होइन, अथवा युनिभर्सिटीमै पनि कसैलाई चाहिँ अन्याय पर्दाखेरि चाहिँ नि त्यसको बोल्ने, त्यसको विरुद्धमा चाहिँ त्यसका के अरे अन्याय परेका मान्छेको पक्षमा उभिने, होइन, त्यो जुन चाहिँ तदारुकता विद्यार्थी सङ्गठनको हुनुपर्थ्यो त्यो चाहिँ नि कहीँ कतै देखिएन। केवल आफ्नो पार्टीको लेन्सबाट हेर्ने र पार्टीको नाफा घाटा जोड घटाउ के छ त्यही एङ्गलबाट मात्र हेर्ने भएपछि त्यस्तो चाहिँ नि सङ्घ सङ्गठनको चाहिँ नि सङ्घ सङ्गठनले आफ्नो चाहिँ नि जो अस्तित्व छ नि त्यो अस्तित्वलाई चाहिँ जस्टिफाई गर्न सकेन, होइन। त्यो चाहिँ यो चाहिन्छ, यो यसको निम्ति चाहिन्छ भन्ने त त्यो कुनै हिसाबले चाहिँ त्यसले जस्टिफाई गर्न सकेन र यसले चाहिँ विकृतिहरू ल्यायो थुप्रै, होइन, हरेक ठाउँमा विकृतिहरू ल्यायो। जस्तो म एउटा जस्तो युनिभर्सिटीमा जसरी विद्यार्थी, प्राध्यापक, कर्मचारीका सङ्गठनले जसरी व्यथिति ल्याए, अदालतमा वकिलको सङ्गठनहरूले व्यथिति ल्याएको छ। अब आफ्नो पार्टीको चाहिँ कोही अपराधी छ भने त्यो चाहिँ उसले संस्थागत निर्णय गरेर चाहिँ त्यो अपराधीको पक्षमा चाहिँ बचाउ गरेको हामीले देख्यौँ। हामीले अफ्ताब आलमको चाहिँ बचाउ गर्न गएको देख्यौँ, हामीले रिगलको चाहिँ केसको चाहिँ बचाउ गर्न गएको देख्यौँ सिधा सिधा। भनेपछि यो त के रहेछ त? यो त सत्य न्याय मार्ने, होइन, न्यायलाई कुण्ठित गर्ने, सत्य न्याय चाहिँ किनबेच गर्ने र देशलाई चाहिँ अनन्त दण्डहीनताको चक्रमा फसाउने त्यस्तो काम बाहेक त यिनीहरूले केही पनि गरेनन्। त्यसो भएले यसको चाहिँ उपादेयता छैन। यो चाहिँ नि एउटा हिसाबले भन्ने हो भने चाहिँ आउटडेटेड भयो भन्ने मलाई लाग्छ।
हुन त शैक्षिक संस्थाभित्र कतिपय हिसाबबाट अब शैक्षिक क्यालेन्डर लागू गर्ने कुरामा, भर्नाका कुरामा मैले हेरेँ 400 दिनसम्म तालाबन्दी भएर रहेछ भिसी कार्यालयमा, होइन?
हो,
यी खालको समस्या त नभएका होइनन्, होइन?
हो,
त्यहाँ दलीयकरण भन्दा पनि दलभित्र नि अनेक गुट बन्ने, एउटा गुटले अर्को गुटलाई नटेर्ने, त्यसको रिस कहाँ फेर्ने, प्राध्यापकसँग फेर्ने अथवा प्रशासनसँग फेर्ने जुन खालको प्रवृत्ति हो नि, यो त गलत छ नै।
हो, हो, हो,
तर कतिपय सकारात्मक पाटा पनि छन् नि विद्यार्थी सङ्गठनको, जस्तो प्रशासनले काम नगरेको बेलामा आवाज उठाउने अथवा वैचारिक बहस गर्ने।
हो, हो, हो।
अब यसलाई अब त्यो रूपबाट उनीहरूले देखाउन नसकेर यो गुन्डागर्दी र नकारात्मक कुराहरू गएको कारणले यीमाथि आक्रोश आएको होला।
अब यस्तो छ, जेका निम्ति स्थापना भयौँ भनेर भनेका थिए तिनले, होइन, त्यो चाहिँ त्यो चाहिँ काम तिनले गरेनन्। जे बाचा तिनले चाहिँ नि बाहिर व्यक्त गर्छन् त्यो बाचा तिनले चाहिँ नि पुरा गर्दैनन्। जस्तो अहिले पछिल्लो समयको म यो 10-15 वर्ष 15 वर्ष यताको चाहिँ कुराकानी गर्छु, त्योभन्दा अगाडि त्यति यति विधि व्यथिति थिएन। फेरि यो पनि मैले भन्नुपर्छ, 10-15 वर्ष अगाडि यो लेभलमा चाहिँ नि त्यो खालको व्यथिति थिएन। अहिले त के छ भन्दा त्यो चाहिँ नि अब शैक्षिक क्यालेन्डर लागू गर, यहाँ चाहिँ नि आदि इत्यादि अरू चाहिँ ती जो केही खाली स्ट्राटेजिक केही मागहरू हुन्छन् नि त्यो चाहिँ देखाउनुको लागि मात्र हुन्छ।
देखाउने दाँत।
त्यहाँ चाहिँ नि कस्तो भने देखाउने दाँत र चपाउने दाँत फरक हुन्छ, होइन। जस्तो 400, 300, 400 दिनमा चाहिँ जो विश्वविद्यालयमा तालाबन्दी भयो नि, त्यसको अन्तर्य माग चाहिँ के रहेछ भने पछि मैले बुझ्दै जाँदाखेरि कतिवटा 10वटा हो कि 15वटा कलेजलाई चाहिँ त्यो बिएससी सिएसआइटीको प्राइभेट कलेजलाई एउटा विद्यार्थीका नेताहरूले यो ऊ सङ्गठन नबनाऊ, इरेस्पेक्टिभ अफ what ever सङ्गठन, होइन, जति पनि सङ्गठनहरू थिए नि तिनको चाहिँ के रहेछ भने त्यो हिडेन डिमान्ड माग चाहिँ 15वटा कलेज बिएससी सिएसआइटी कलेजलाई चाहिँ नि सम्बन्धन दिलाउनु पर्ने, होइन।
ए अँ
भनेपछि त्यो प्राइभेट कलेजहरूलाई चाहिँ सम्बन्ध त्यो बिएससी सिएसआइटीको सम्बन्धन दिलाउनु पर्ने त्यो माग चाहिँ कुन चाहिँ विद्यार्थीको हक हित र कुन चाहिँ सरोकारको माग रहेछ त्यो, होइन। त्यसैले त्यो चाहिँ नि तपाईँको चाहिँ जस्तो विश्वविद्यालयमा पठन पाठनलाई कसरी राम्रो बनाउने, होइन, त्यहाँको चाहिँ नि अब भनौँ न युनिभर्सिटीलाई साँच्चीकै युनिभर्सिटी जस्तो कसरी बनाउने, होइन, त्यसलाई अझ उन्नत स्तरको चाहिँ नि युनिभर्सिटी कसरी बनाउने, होइन, त्यहाँका यावत कुराहरू चाहिँ छन् नि त्यसलाई सिस्टममा ल्याउने, होइन, त्यहाँको गुणस्तर बढाउने जो सवालहरू छन् नि त्यो सवालहरू चाहिँ यिनको सरोकारको विषय थिएन, सरोकारको विषय भएको जस्तो लागेन। त्यो एउटा केही कुरा चाहिँ केही रणनीतिक केही मागहरू चाहिँ अगाडि सारेर त्यो त देखाउने दाँतहरू भयो त्यो चाहिँ। तर चपाउने दाँत भने चाहिँ कस्तो भने भित्र चाहिँ सरुवा बढुवा कलेजका सम्बन्धन, अनि त्यसपछि आफ्ना मान्छेलाई कसरी जागिर दिन सकिन्छ, होइन, यस्ता कुराहरूमा चाहिँ बढी ध्यान भयो। त्यसैले यो चाहिँ व्यथिति र विकृति बढाउनेतिर यिनीहरू लागे। त्यसले आफ्नो उपादेयतालाई यिनले चाहिँ जस्टिफाई गर्न सकेनन्।
जस्तो कतिपय के देखिन्छ भने भर्ना गर्ने बेलामा विश्वविद्यालयमा तालाबन्दी भएको, विभागमा तालाबन्दी भएको देखिन्छ। के तिनीहरूले प्राइभेटलाई सहयोग हुने गरी ती काम गरिरहन्?
अब जस्तो मैले अघि भने जुन विश्वविद्यालयमा 343 दिनसम्म जो तालाबन्दी गर्यो नि जुन गिरोहले, त्यो गिरोहको माग के थियो भन्दाखेरि एउटा चाहिँ 15वटा चाहिँ प्राइभेट कलेजहरूलाई चाहिँ बिएससी सिएसआइटीको सम्बन्धन दिलाउनु पर्ने, पब्लिक चाहिँ नि कलेज र भनौँ सार्वजनिक विश्वविद्यालयलाई होइन, प्राइभेट कलेजहरूलाई 15वटा प्राइभेट कलेजहरूलाई बीएससी सोसाइटीको सम्बन्धन दिलाउनु पर्ने, त्यसपछि चाहिँ कति ठाउँमा आफ्ना मान्छेहरूलाई जागिर दिनुपर्ने होइन, परीक्षा नियन्त्रण कार्यालयमा परीक्षा नियन्त्रण कार्यालय आफ्ना मान्छेलाई जागिर दिनुपर्ने, अनि त्यसपछि गएर यस्तै यस्तै खालका चाहिँ मागहरू, अनि कति मान्छेलाई चाहिँ सहायक डिन नियुक्ति गर्नुपर्ने, को कोलाई चाहिँ परीक्षा के अरे सह परीक्षा नियन्त्रक नियुक्ति गर्नु, यस्ता खालका मागहरू थिए।
सौदाबाजी गर्ने।
भनेपछि त्यहाँ चाहिँ विद्यार्थीको हकहित र सरोकारका मागहरू चाहिँ नि त ती त कहीँ पनि चाहिँ आएनन् त्यहाँ होइन। त्यसो भएर देखाउने एउटा कुरा र गर्ने चाहिँ एउटा कुरा भइरहेको थियो, त्यसले पनि यसलाई चाहिँ नि तपाईँको चाहिँ बढी विकृत बनाइरहेको थियो।
अब यस्तो देखियो कि विद्यार्थी युनियनहरू अथवा विद्यार्थी सङ्गठनहरूले नै बिचौलियाको काम गर्न थालेको जस्तो विश्वविद्यालयमा, होइन?
एकदम एकदमै एकदम कतिपय
किनभने ठेक्कापट्टाहरूमा उनीहरूको चासो हुने, होइन, आफ्ना मान्छे नियुक्ति गर्ने कुरा चासो हुने, तर विश्वविद्यालयका जग्गा कसले कति हडप्या छ भन्ने कुरा चासो नहुने, होइन?
हो, एक्ज्याक्टली। मैले त माफियाको रूपमा चाहिँ काम गरेका देखेँ। हो, तपाईँले कुरा निकालिहाल्नुभयो।
हजुर।
त्रिभुवन विश्वविद्यालयको त्यत्रो चाहिँ नि जग्गा चाहिँ नि तपाईँको अरू एजेन्सीहरू आएर एकपछि अर्को पदाधिकारीले निर्णय गरेर होइन, हाम्रो अहिलेको पदाधिकारीको कुरा गरिनँ, योभन्दा अगाडिको पदाधिकारीले पनि त्यसरी जग्गा बाँडेको चाहिँ छैन, मैले अनेस्टली भन्नुपर्छ। तर त्योभन्दा अगाडिको पदाधिकारीहरूले एकपछि अर्को त्रिभुवन विश्वविद्यालयको जग्गा जो चाहिँ त्यत्रो चाहिँ त्यो त्रिभुवन विश्वविद्यालयको लागि चाहिँ जो जग्गा जसरी परिकल्पना गरिएको थियो नि,
स्थानीयबाट लिएको थियो।
युनिभर्सिटी एउटा युनिभर्सिटीलाई युनिभर्सिटी जस्तो बनाउनको निम्ति युनिभर्सिटी त एउटा फराकिलो ठाउँमा फैलिया हुन्छ, त्यसका भोलि नयाँ नयाँ संस्थाहरू चाहिँ त्यहाँ बढ्छन्, नयाँ नयाँ विभागहरू बढ्छन् होइन, रिसर्च सेन्टरहरू बढ्छन्, त्यसका निम्ति त जग्गा त युनिभर्सिटीलाई चाहिन्छ नि त। जुन किसिमले त्यसरी फराकिलो चाहिँ नि उसमा जग्गामा चाहिँ त्रिभुवन विश्वविद्यालयलाई विस्तार गरिएको थियो, त्यो जग्गा चाहिँ के गरियो भने एकपछि अर्को चाहिँ नि प्राइभेट संस्थाहरू र कतिपय सरकारी संस्थाहरूले हडपे होइन। त्यो हडप्दाखेरि चाहिँ विद्यार्थीको आवाज कहाँनिर गयो, कहाँनिर चाहिँ हामीले सुन्यौँ त, प्राध्यापकहरूको आवाज कहाँनिर सुन्यौँ त होइन, कर्मचारीहरूको आवाज हामीले कहाँनिर सुन्यौँ त, हामीले सुन्नै पाइएन। त्यो व्यथिति उप उनीहरूले प्रश्न गरेको चाहिँ देखिएन, पाइएन होइन। बरु त्यसमा चाहिँ नि के हो त्यो के अरे के भन्छ त्यसमा मौन भएर त्यसमा सरिक भएको चाहिँ नि बरु चाहिँ एउटा हिसाबले कलुजन भने त्यो कलुजनमा काम गरेको, मिलोमतोमा चाहिँ काम गरेको देखियो बरु त्यसमा होइन। त्यसो भएर चाहिँ त्यहाँ कहीँ कतै चाहिँ नि गरिएन, त्यो देखेनौँ हामीले।
जस्तो यो दलीय सङ्गठन विद्यार्थीहरूको मात्र होइन, कर्मचारी, प्राध्यापक त्यसको पनि जरुरी छैन होइन अब विश्वविद्यालयमा?
त्यो अझ सबभन्दा पहिला त म प्राध्यापक हुनुको नाताले प्राध्यापकहरूको सङ्गठन सबभन्दा पहिला खारेज गर्नुपर्छ होइन। अब यसले चाहिँ के भन्यो भने एउटा चाहिँ नि यसले दलदासहरू मात्र जन्मायो यसले होइन, दलदासहरू जन्मायो
तपाईँ आफू प्राध्यापक भएर पनि त्यो सङ्गठन चाहिँदैन भन्दै हुनुहुन्छ।
हो। सबभन्दा पहिला त प्राध्यापकहरूको सङ्गठन खारेज गर्नुपर्छ, त्यसपछि कर्मचारीहरूको सङ्गठन खारेज गर्नुपर्छ। मान्छेलाई डेलिभरी दिने हो र एउटा के भन्छ देशलाई स्थितिमा हिँडाउने हो भने होइन। म त प्राध्यापकको सङ्घ सङ्गठन पनि यो पार्टीआइज्ड सङ्गठनमा चाहिँ नि तपाईँको चाहिँ नि त्यो त्यहाँ त्यो पार्टीआइज्ड सङ्गठन प्राध्यापकहरूमा पनि भएका कारण चाहिँ विवेक चाहिँ बन्दकी भएको छ भन्ने लाग्छ मलाई। विवेक हुन्छ नि, कन्साइन्स, त्यो कन्साइन्स बन्दकी भएको छ होइन। हरेक कुरालाई आफ्नो पार्टीको लेन्सबाट हेर्ने होइन, पार्टीको चाहिँ नि नाफा घाटा जोड घटाउ होइन त्यसबाट हेर्ने र त्यसपछि चाहिँ नि एउटा जुन हिसाबले चाहिँ नि तपाईँको प्राध्यापक जुन हिसाबले एउटा निर्भीक निडर होइन, जसले चाहिँ एउटा सत्य बोल्नुपर्ने हो नि, त्यो सत्य नबोल्ने, सत्य नलेख्ने होइन, र त्यसले चाहिँ प्राज्ञिक कर्मलाई पनि, उनीहरूको चाहिँ प्राज्ञिक कर्मलाई पनि त्यसले मारेको छ एउटा हिसाबले चाहिँ किल गरेको छ त्यसले। र अब एक किसिमले त्यो प्राज्ञिक स्वतन्त्रता पनि त्यसले हरण गरेको छ। प्राज्ञिक स्वतन्त्रता हुन्छ नि, त्यो प्राज्ञिक स्वतन्त्रता पनि त्यसले हरण गरेको छ भन्ने लाग्छ मलाई।
एउटा यो तपाईँ लामो समय त्रिभुवन विश्वविद्यालयमा हुनुहुन्छ, यो विश्वविद्यालयले प्रगति नगर्नुमा अथवा विश्वविद्यालय अलि भद्रगोल हुनुमा यी दलीय सङ्गठनहरूको पनि महत्त्वपूर्ण हात छ भनेर निष्कर्ष निकाल्न सक्छौँ हामीले?
अब यस्तो छ, अब यसको मल्टिपल कारणहरू छ होइन, यसको धेरै बहुआयामिक कारणहरू छ। अब राज्यको पनि प्राथमिकतामा नपरेकै हो हाम्रो विश्वविद्यालय। वास्तवमा हाम्रो पहिला राज्य जसरी चलिरहेको थियो, मलाई के लाग्छ भने हाम्रो अहिले जुन अवस्थामा हाम्रो त्रिभुवन विश्वविद्यालय छ, यत्तिको विश्वविद्यालय पनि हाम्रो राज्यलाई चाहिएको थिएन। किन चाहिएको थिएन भन्दा विश्वविद्यालयको र राज्यको चाहिँ इन्ट्रेस्ट चाहिँ नि त्यहाँ चाहिँ अलि, किनभने जहिले पनि विश्वविद्यालयले भने प्रश्न गर्ने मान्छेहरू जन्माउने हो होइन। र राज्यले के खोजिरहेको थियो भने एसम्यानहरू खोजिरहेको थियो, होइन।
हनुमानहरू।
अब त्यो चाहिँ सिकोफ्यान्सहरू, ल्याकिज होइन, त्यो चाहिँ त्यस्तो खालको मान्छेहरू, ह्यान्ड्सम्यानहरू, एसम्यानहरू चाहिँ नि उत्पादन चाहिँ नि खोजिरहेको थियो राज्यले। त्यसो भएर चाहिँ राज्यको पनि प्राथमिकतामा नपरेकै हो। जसरी राज्यले चाहिँ एउटा विश्वविद्यालय शिक्षाको निम्ति, सार्वजनिक शिक्षाको निम्ति जुन किसिमले बजेट तर्जुमा गर्नु पर्थ्यो, त्यसलाई चाहिँ एउटा सार्वजनिक शिक्षा जुन राज्यको प्राथमिकतामा पर्नु पर्थ्यो त्यो पनि नपरेकै हो। अर्को हिसाबले भन्ने हो भने चाहिँ अब हाम्रो युनिभर्सिटीको गभर्नेन्स सिस्टम पनि त्यसमा चाहिँ दोषी छ। हाम्रो जो शासन प्रशासन जुन हिसाबले हाम्रो यो रिक्रुटमेन्टको सिस्टम छ, हाम्रो पदाधिकारीहरू रिक्रुटमेन्टको सिस्टम, त्यो पनि त्यसमा चाहिँ जिम्मेवार छ भने अर्को चाहिँ दलीयकरणै हो। अनि त्यो विश्वविद्यालयलाई ध्वस्त बनाउनमा र थला पार्नमा चाहिँ नि मूल रूपमा जिम्मेवार चाहिँ नि तपाईँको एजेन्सी भनेको अर्को दल र दलका चाहिँ भातृ संस्थाहरू नै हुन्, होइन, त्यो भन्न सकिन्छ त्यो।
अब विश्वविद्यालय सुधारको निम्ति नयाँ बनेको सरकारले नीतिगत रूपबाट अथवा व्यवहारिक रूपबाट कहाँबाट सुरुवात गर्नुपर्छ त? कसरी सुरुवात गरियो भने विश्वविद्यालयलाई वास्तवमा हाम्रो यो जेठो विश्वविद्यालयलाई अझ राम्रो विश्वविद्यालय विश्व मानचित्रमा अझ माथिल्लो श्रेणीमा उक्लिएको देख्न सक्छौँ हामीले।
अब यसमा के छ भन्दा अब यो राज्यको पहिलो नम्बरमा यो चाहिँ विश्वविद्यालय अथवा सार्वजनिक शिक्षा, होइन, शिक्षाको क्षेत्र चाहिँ राज्यको प्राथमिकतामा पर्नु पर्यो, होइन। र त्यसले चाहिँ नि त्यसमा चाहिँ नि लगानी पनि गर्नुपर्छ राज्यले, त्यसमा कन्जुसाइ गर्नुहुन्न, होइन। जसरी भौतिक संरचनामा राज्यले लगानी गर्छ, जसरी अरू सेक्टरहरूमा चाहिँ नि सुरक्षाको क्षेत्रमा चाहिँ जसरी राज्यले लगानी गर्छ, त्यसै गरी चाहिँ नि तपाईँको यो शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र, होइन, यो चाहिँ नि यो प्राथमिकतामा पर्नु पर्यो। शिक्षा, स्वास्थ्य, रोजगारीको क्षेत्र र यसमा चाहिँ शिक्षा आउँछ। शिक्षा चाहिँ त्यसै गरी प्राथमिकतामा पर्नु पर्यो पहिलो नम्बरमा। दोस्रो नम्बरमा चाहिँ जो रिक्रुटमेन्टको सिस्टम छ नि, जो एउटा मेरिटमा चाहिँ हामीले पदाधिकारीहरू चाहिँ कसरी नियुक्त गर्न सक्छ राज्यले, त्यो नियम चाहिँ, त्यो प्रोसिड्योर, त्यो मेकानिजम चाहिँ राज्यले डेभलप गर्नुपर्छ, जसले गर्दा चाहिँ त्यहाँ डिजर्भिङ मान्छे हुन्छ नि, right man in the right place, एउटा डिजर्भिङ मान्छे, एउटा मेरिटमा चाहिँ त्यसलाई भनौँ न त्यहाँको निम्ति चाहिँ फिट हुने मान्छे चाहिँ नियुक्ति हुने परम्परा, होइन, त्यो चाहिँ राज्यले एउटा बसाल्नुपर्छ। र त्यसपछि युनिभर्सिटीको फ्याकल्टीहरू रिक्रुटमेन्ट गर्ने सिस्टम र फ्याकल्टीहरूको चाहिँ प्रमोसन गर्ने सिस्टम, होइन, अरू कर्मचारीहरू चाहिँ नि तपाईँको रिक्रुटमेन्ट गर्ने सिस्टम, यो पनि चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ बदल्नुपर्छ, होइन। यसमा चाहिँ नि डिजर्भिङ मान्छेहरूलाई चाहिँ राज्यले चाहिँ कसरी प्रवर्धन गर्न सक्छ। तपाईँलाई म एउटा उदाहरण दिन्छु। जस्तो 3 वर्ष 4 वर्ष अगाडि चाहिँ तपाईँलाई एउटा मानवशास्त्र विभागको एउटा म उदाहरण दिन्छु। मानवशास्त्र विभागमा चाहिँ के भयो भन्दा चाहिँ एकजना जेएनयु जवाहरलाल नेहरू विश्वविद्यालयबाट चाहिँ विद्यावारिधि गरेको व्यक्ति डाक्टर सचिन घिमिरे, होइन, त्यो चाहिँ नि सिलेक्सनमा कस्तो गरियो, कतिसम्म गरियो भने, कतिसम्म पूर्वाग्रह साधियो भने उहाँले चाहिँ नि एमफिल गर्नुभएको छ, पिएचडी गर्नुभएको छ, होइन, तर उहाँको चाहिँ त्यो एमफिलको डिग्रीलाई पनि काउन्ट गरिएन, पिएचडीको डिग्रीलाई पनि काउन्ट नगरिकन तपाईँको चाहिँ मास्टर्स गरे मान्छेलाई मात्रै त्यहाँ चाहिँ नि तपाईँको चाहिँ पास गराइयो, होइन। यतिसम्म हाम्रो चाहिँ नि भनेको लापरवाही र यतिसम्म चाहिँ नि तपाईँको चाहिँ नि एउटा त्यो चाहिँ नि यहाँ चाहिँ नि तपाईँको चाहिँ फितलो सिस्टम छ।
विश्वविद्यालयमा सुशासन छैन, होइन? शैक्षिक विशेष गरी विश्वविद्यालयको उच्च शिक्षा सम्बन्धी कानुन पनि बनेको छैन। यी कुराले पनि शैक्षिक सुशासन नभएको कारणले नै आएको समस्या हो।
सुशासन त निश्चय पनि हो, सुशासन चाहिँ, होइन। अब तर मलाई चाहिँ के लाग्छ भन्दा कानुन नभएका कारण कतिपयले देखाउँछन् कानुन चाहिँ नि यो चाहिँ पर्याप्त कानुन भएर त्यो भएन, त्यस कारणले चाहिँ यो केही पनि गर्न सकिने भन्छन्। त्यो कुरामा चाहिँ म विश्वास गर्दिनँ, किन जति धेरै कानुन बनायो त्यति धेरै फेरि गलत कामहरू चाहिँ नि बढेको पनि हामीले देखाएका छौँ, कतिपय ठाउँमा देखाएका छौँ हामीले।
छिद्र छिद्र हुन्छन्।
तर यहाँ के छ भने नियतकै कुरो हो, यहाँ चाहिँ प्राथमिकताकै कुरो हो। अनि त्यसपछि अर्को तपाईँले भने जस्तो त्यहाँको गभर्नेन्स सिस्टम, त्यहाँको शासन प्रशासन, त्यसलाई चाहिँ नि अलिकति सुशासनतिर कसरी लैजाने र त्यसलाई बढीभन्दा बढी मेरिट बेसमा चाहिँ कसरी लैजाने भन्ने कुरा पनि त्यो चाहिँ अहम भएर आउँछ यदि त्यसलाई सुधार गर्ने हो भने। र अर्को चाहिँ तपाईँले उठाएको विषय चाहिँ दलीयकरण, चरम दलीयकरणको अन्त्य हुनैपर्छ, होइन। त्यो चरम दलीयकरणको अन्त्य चाहिँ नि आजको चाहिँ नि एउटा अपरिहार्य आवश्यकता हो। यदि हामीले विश्वविद्यालयलाई अथवा अरू राज्यका अरू पनि संस्थाहरूलाई साँच्चीकै चाहिँ विश्वविद्यालयलाई विश्वविद्यालय जस्तो यदि बनाउन चाहन्छौँ, अख्तियारलाई अख्तियार जस्तो बनाउन चाहन्छौँ, कर्मचारी तन्त्रलाई कर्मचारी तन्त्र जस्तो बनाउन चाहन्छौँ र अदालतलाई अदालत जस्तो बनाउन चाहन्छौँ भने ट्रेड युनियनहरूको खारेजी होइन पहिलो चाहिँ नि आजको के भन्छ एउटा प्रिरिक्विजिट भन्छ नि, प्रिकन्डिसन होइन, पूर्व शर्त हो त्यो चाहिँ, पूर्व शर्त हो त्यो, मलाई त्यस्तो लाग्छ।
हो, प्रमुख प्राथमिकता हो। हस् त, महत्त्वपूर्ण संवाद र समयको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद प्रकाशजी।
शिक्षा कुनै एक व्यक्तिको मात्र मुद्दा होइन, यो तपाईँको पनि मुद्दा हो, मेरो पनि मुद्दा हो, तपाईँ हाम्रो घर घरको मुद्दा हो। त्यसैले शिक्षा सम्बन्धी हाम्रो यो चिरफार निरन्तर जारी रहने नै छ। आजको लागि भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।